नेपाली क्रिकेट 3.5 वर्ष लामो निलम्बनबाट निस्केको खुसियालीमा मग्न क्रिकेट प्रेमीहरूको खुसी 24 घण्टा पनि टिकेन। कारण सदैव सबै नेपालीलाई क्रिकेटबाट खुसी बाँड्ने नायक अर्थात् पारस खड्काको राजीनामा। विवादको भुमरीमा चुर्लुम्म डुबेको, राजनीतिक हस्तक्षेपले आहत बनेको र नयाँ खेलाडी खोज्न नभई पदाधिकारी पोस्न झैँ उभिएको नेपाल क्रिकेट सङ्घ क्यान निलम्बनमा परेपछि एउटा नायकले नेपालको क्रिकेटलाई कहिल्यै धर्मराउन दिएन, बरु नेपालको क्रिकेटको चर्चा विश्वमा चुल्याएरै छोड्यो। तर त्यही स्वाभिमान जोगाएर राखेको खम्बाले एकाएक नेपाली क्रिकेट टोलीको नेतृत्व अर्थात् कप्तान पद त्याग्ने निर्णय गर्दा यो विषयले अन्य धेरै विषयलाई पछाडि धकेलेको छ अहिले। आखिर किन त? धेरैको प्रश्न यही छ। तर कम बोल्ने पारसको अन्तर्य कसैले थाहा पाउन सकेका छैनन्। एक दशकदेखि नेपाली क्रिकेट पारसको कप्तानीमा रहिआएको छ, अर्थात् उनले देखाएको बाटोमा नै हिँडिरहेको छ। यस दौरानमा उनले नेपाल आमाका असल सन्तान बनेर लाउनसम्म गुण लाए नेपाललाई। उनकै कप्तानीमा नेपालले टी20 विश्वकप खेल्न सफल मात्र भएन, एक दिवसीय खेलको मान्यता समेत पायो। उनको कप्तानीमा पहिलो वान डे सिरिज र टी20 सिरिज समेत नेपालले जित्यो। उनी नेपालबाट वान डे र टी20 दुवैमा शतक प्रहार गर्ने एक्लो र पहिलो खेलाडी समेत बने। नेपाली क्रिकेटका लागि सबैभन्दा बढी भरपर्दा ब्याट्सम्यान पारसले खेलबाट नभई बोली, व्यवहार र व्यक्तित्वले पनि, त्यसबाट मात्र नभई यी व्यवहार र बोली र व्यक्तित्वले पनि विपक्षी टिमका खेलाडीहरूलाई डोमिनेट गर्ने हैसियत बनाउँदा उनले अलग पहिचान बनाउन सफल भए। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले लगाएको निलम्बन सोमबार साँझ फुकुवा हुनु तर मङ्गलबार एकाएक पारसले क्रिकेटको कप्तानी त्यागेको घोषणा गर्नुमा केही संयोग त छैन। यही प्रश्नले आम क्रिकेट प्रेमीलाई यतिखेर चिमोटिरहेको छ। मङ्गलबार सामाजिक सञ्जाल मार्फत आफूले कप्तानी त्याग गरेको घोषणा गर्दा उनले क्यानमाथिको निलम्बन फुकुवा भएकोमा खुसी समेत व्यक्त गरेका छन्। क्यानको नयाँ कमिटीलाई शुभकामना समेत दिएका उनले नेपाली क्रिकेट, क्रिकेटर र सरकारवालाको हितमा काम गर्न पनि सुझाएका छन्। एउटा कप्तानमा हुनुपर्ने सबै गुणले भरिएकाले पनि पारसको नेतृत्वले यो देशको क्रिकेटलाई अझै उनको नेतृत्वको आवश्यकता छ। धेरै क्रिकेट प्रेमीहरू यो तर्कसँग असहमत हुने ठाउँ पक्कै छैन होला। यो देशको क्रिकेटमा क्यानको लगानी भन्दा टेलिभिजनमा खेल हेरेर स्वतस्फूर्त रूपमा जन्मिएकाहरूको बाहुल्य छ भन्दा मलाई कुनै धक लाग्दैन। विश्वभरका खेल प्रेमीले दक्षिण एसियालाई सम्मानका साथ हेर्ने नजर क्रिकेट बनिरहेको अवस्थामा हाम्रो हिमाली मुलुकमा पनि क्रिकेट खेलिन्छ भन्ने सन्देश दिँदै त्यही सम्मानको लहरमा यो देशलाई उभ्याउन सफल कप्तान हुन् पारस खड्का। सन् 2009मा मलेसियामा भएको एसिसी टी20 एलिट कपमा नेपाली टोलीको कप्तानी सम्हालेका पारसले त्यस यता नेपालको ब्याटिङलाई सगरमाथातर्फ उठाउँदै लगे। यस बीचमा अर्थात् एक दशकमा नेपालले क्रिकेटमा पाएको सफलताप्रति विश्वभरका मानिसहरू, विश्वभरका चर्चित क्रिकेट हस्तीहरूले समेत स्वागत र सम्मान गर्न पछि परेनन्। यो सफलता पक्कै पनि चान्चुने होइन, तर एक्कासी आएको उनको कप्तान पद त्याग्ने घोषणाले पनि सबैलाई चकित र अचम्भित पारेको छ। क्याप्टेन पारस, तपाईँको चौका छक्कामा चन्द्र सूर्य अङ्कित झन्डा देश विदेशमा फरफराएको छ। नेपाल लेखेको टी-सर्ट लगाएकाहरूको छाती गर्वले विशाल भएको छ। मुटुभित्रको राष्ट्रप्रेमलाई घोक्रो सुक्ने गरी प्रस्फुटित गराउने अवसर मिलेको छ। 10 वर्ष यात्रामा एउटा पनि विवादमा नपरी स्वेच्छाले कप्तानी त्याग्न मुटु नै चाहिन्छ र त्यो मुटु हुन पारस खड्का भएर जन्मिनुपर्छ। तपाईँको कप्तानीमा जित पनि भोगियो, हार पनि झेलियो, तर होनहार लिडर तपाईँको कप्तानीमा कहिल्यै कसैले एउटा पनि प्रश्न गर्न सकेनन्। नेपाली क्रिकेटलाई यो उचाइमा पुर्याउनु भएका क्याप्टेन पारस खड्का, तपाईँलाई सलाम।